एमसीसी सम्झौता भोलिको संसद बैठकमा छलफलका लागि पेश हुने तय भएको छ। कान्तिपुर समाचारमा आज दलहरूको दाउपेच चलिरहँदा एमसीसी अब सदनमा कसरी अघि बढ्ला? संघीय राजधानी काठमाडौँमा किन बारम्बार दोहोरिरहन्छ फोहोर माथिको राजनीति? अनि सुन तस्करीको अखडा जस्तै बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कमजोर सुरक्षा व्यवस्थासँगै चर्चित कलाकार जयनन्द लामाको निधन सम्बन्धी दुखद समाचार, साथमा अन्तर्राष्ट्रिय र खेलकुदका प्रसङ्ग पनि हामीसँग हुनेछन्।
नमस्कार, अब मुख्य समाचार। एमसीसीमाथि भोलि संसदमा छलफल हुने, प्रमुख दलहरू अझै पनि आआफ्नै अडानमा, एकले अर्कालाई गलाउन खोज्दा गठबन्धन झन अप्ठ्यारोमा। नेपाल-भारत उर्जा बैठक काठमाडौंमा सुरु। ठूला आयोजना निर्माणदेखि विद्युत खरिद बिक्री र अन्तर्देशीय प्रसारण लाइन प्रमुख एजेण्डा। काठमाडौं उपत्यकामा 11 दिनदेखि फोहोर थुप्रिएको थुप्रै, 6 किलोमिटर सडक कालोपत्रे नहुनु मुख्य बहाना, महानगरपालिका रमिते। रुससँगको तनाव गहिरिएपछि युक्रेनमा संकटकाल लगाउने तयारी, संसदले दियो आत्मरक्षाका लागि हतियार बोक्ने अनुमति, आफ्ना नागरिकलाई स्वदेश फर्कन नेपाल सरकारको आग्रह। र ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा आयोजकमाथि लुम्बिनी प्रदेशको रोमाञ्चक जित, सुदूरपश्चिमलाई 6 विकेटले हराएको एपीएफ फाइनल नजिक। संसद सचिवालयले अमेरिकी अनुदान सहयोग परियोजना एमसीसीलाई भोलि बस्ने प्रतिनिधि सभा बैठकमा छलफलका लागि पेश गर्ने भएको छ। दलहरूबीच आआफ्नै दाउपेच चलिरहेका बेला संसद सचिवालयले एमसीसीलाई भोलि छलफलको कार्यसूचीमा राखेको हो। अब यसलाई पारित गर्न आवश्यक बहुमत पुग्ने वा नपुग्ने भन्ने विषय भने पेचिलो बन्दै गएको छ। प्रतिनिधि सभा बैठक भोलि दिउँसो 1 बजे बस्ने तय भएको छ। सरकारले फागुन 8 गतेको संसद बैठकमा एमसीसी सम्झौता टेबल गरेको थियो। भोलि बिहान 11 बजे बोलाइएको कार्य व्यवस्था परामर्श समितिको बैठकले थप प्रक्रिया तय गरेपछि अब सांसदहरूले सैद्धान्तिक छलफलमा भाग लिनेछन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले जारी राखेको संसद अवरोधका बीच छलफल अघि बढाउने कि नबढाउने भन्ने समेत कार्यव्यवस्था समितिले टुङ्गो लगाउने संसद सचिवालयले जनाएको छ। सभामुखले सदन अवरोध मुक्त हुनुपर्नेमा जोड दिँदै आएका छन्। सन्धि सम्झौता पारित हुन संसद नियमावलीमा भोलि संसदमा छलफल हुने भएपछि आआफ्नो रणनीति अनुसार प्रस्तुत हुन दलहरूले आन्तरिक तथा द्विपक्षीय छलफल आज पनि तीव्र पारेका छन्। साझेदार दलदेखि विपक्षी एमालेसँग पनि एमसीसी पारितका लागि सघाउन आग्रह गरेको सत्ता नेतृत्वकर्ता कङ्ग्रेसले भोलिको बैठकमा यसबारेमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन दिएको छ। आजै गृहमन्त्री बालकृष्ण खाँडले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर एमसीसी सहमतिमै पारित गर्ने वातावरण बनाउन प्रधानमन्त्रीले गरेको आग्रह सुनाएका थिए। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमसीसीको पक्षमा उभिने अनौपचारिक सहमति गरेको छ। पार्टी केन्द्रीय कार्यालय बबरमहलमा आज बसेको लोसपाको संसदीय दलको बैठकले त्यसको अन्तिम निर्णय गर्ने जिम्मा भने अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका दलले पनि एमसीसीबारे आज आन्तरिक र आपसी परामर्श गरेका छन्।
प्रमुख दलहरूले आफ्नै अडान लिएपछि संसदबाट अब एमसीसी कसरी टुङ्गोमा पुग्छ भन्ने अन्यल देखिएको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले तत्काल अघि बढाउन चाहे पनि अन्य चार दल विपक्षमा छन्। एमालेको आफ्नै रणनीति छ। यस्तो अवस्थामा भोलिको संसद बैठक र एमसीसीको अबको बाटो कसरी अघि बढ्ला त?
नेपाली काङ्ग्रेसले जतिसक्दो छिटो संसदको बैठकबाट एमसीसीलाई वार्की पार गराउन खोजेको छ, तर सत्ता साझेदार दलहरूको साथ नपाउने भय हटेको छैन। त्यसैले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई एमसीसीमा सहयोग गर्न आग्रह गरिरहेको छ। गठबन्धन टुटे एमालेसँग मिल्ने रणनीति उसको देखिन्छ। संसदमा सामान्य छलफलपछि सकेसम्म अनुमोदन हुने गरी निर्णयार्थ पेश गर्ने योजनामा काङ्ग्रेस छ।
अब एक दुई दिन बहस र छलफलका लागि लाग्न सक्ला, तर यसको बारेमा जति चाँडो हामीले निर्णय दिन सक्छौँ त्यति नै यो मुलुकको हितमा हुन्छ।
काङ्ग्रेस र एमालेका नेताहरूको यो बीचमा बाक्लो उठबस भइरहेको छ। शीर्ष तहमा भएका छलफलमा एमसीसीदेखि सम्भावित सत्ता सहकार्यको विषयमा पनि कुरा भएको देखिन्छ। तर एमाले तत्काल सघाउनेमा छैन। गठबन्धन टुटाउने दाउमा रहेको उसले संसदमा आफ्नो अवरोध निरन्तर कायम रहने भनेको छ।
सरकारले चाहिँ एमसीसी पारित गर्ने भनेरै सायद टेबल गरेको होला। टेबल गरेपछि त्यसलाई पारित गर्ने कि फेल गर्ने दायित्व र जिम्मेवारी सरकारकै हुन्छ, त्यो प्रतिपक्षी दलको हुँदैन।
सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी भने एमसीसी सदनमा अघि बढ्दा छलफलमा भाग लिने पक्षमा देखिन्छन्। तर अहिलेसम्म अनुमोदन हुने गरी निर्णयार्थ पेश भए विपक्षमा मतदान गर्ने बताइरहेका छन्। तर सरकारबाट त्यति सजिलै बाहिरिने पक्षमा छैनन्।
संसदमा हामीले आफ्नो कुरो राखेपछि त्यहीँबाट या त सरकार छोड्ने हुनसक्छ या हुनसक्छ पहिले पनि सरकार छोड्ने चाहिँ पार्टीले निर्णय गर्न सक्छ।
अब हामीले हाम्रो भूमिका त संसदमा विपक्षमै उभिने खालको कुरा भइ नै सकेको छ, तर त्यो भन्दा अगाडि एमसीसीका सबै प्रावधानहरू, सबै बुँदाहरूमा व्यापक र गहन ढङ्गले त्यहाँ छलफल हुन्छ। त्यो छलफलमा हाम्रा सम्पूर्ण सांसदहरूले भाग लिएर आफ्ना विचारहरू प्रस्तुत गर्नुहुन्छ।
जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लगायत अरू साना दलको भूमिका पनि केही अर्थपूर्ण हुन सक्छ। तर काङ्ग्रेस सदनबाट अनुमोदन गर्ने अडानमा, एमाले अवरोधकै निरन्तरतामा र माओवादी केन्द्र तथा एकीकृत समाजवादी विपक्षमा उभिए एमसीसीमा तत्काल संसदीय प्रक्रिया पूरा भइहाल्ने देखिँदैन। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला तामाङ, जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
एमसीसीको विरोधमा विभिन्न सांस्कृतिक समूहले काठमाडौँको नयाँ बानेश्वरस्थित संसद भवन आसपासको क्षेत्रमा आज दिनभर प्रदर्शन र नाराबाजी गरेका छन्। एमसीसीको विरोधमा विभिन्न 6 दल र 2 मोर्चा आबद्ध सांस्कृतिक संगठनको विरोध प्रदर्शन, सचेतनामूलक कविता, गीत र भाषण तथा नाचगान चल्यो। युवा संघका कार्यकर्ताले लोकदोहोरी मार्फत एमसीसीको विरोध प्रदर्शन गरेका थिए। सांस्कृतिक कार्यक्रम र चेतनामूलक सन्देश मार्फत सरकारलाई एमसीसी पास नगर्न दबाव दिन आन्दोलन गर्नु परेको आयोजकले बताए। एमसीसी खारेज नगर्दासम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ।
जनताका लागि काल हो। मानव एमसीसी पास भयो, मलाई कस्तो लाग्छ भने एमसीसी पास भएको केही समय पछाडि देउबाजी अमेरिकन सेनाको सामुन्ने नाक रगड्दै उठबस गरिराख्नु भएको हुनेछ। एमसीसी पास गराउनमा राष्ट्रघाती भूमिका खेल्ने सांसदहरू त्यसै गरी लम्बसार परिराख्नु भएको हुनेछ।
राष्ट्रघाती सम्झौता हो। यसले राष्ट्रियताको लागि, नागरिक सर्वोच्चताको लागि, आम नेपाली जनताको विरुद्धमा यो एमसीसी छ।
हामी सडकबाट हामी गीतहरू गाएर पनि हामी निरन्तर रूपमा हाम्रा प्रतिभाहरूले, हाम्रा सङ्गीतहरूले हामी अगाडि बढाइरहनेछौँ यो अभियानलाई। जसरी एमसीसी खारिज नहुन्जेलसम्म हामी अगाडि बढिरहनेछौँ।
सरकारले एमसीसी सदनमा अघि बढाएपछि सत्ता पक्षकै कार्यकर्ता समेत सडकमा उत्रिएका छन्। समाचारमा पुनः स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि सरकारसँग 8 अर्ब 95 करोड रुपियाँ बजेट माग गरेको छ। आयोगले वैशाख 30 गते निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 17 शीर्षकमा खर्च हुने गरी बजेट माग गरेको हो। निर्वाचन सामग्री खरिदका लागि 1 अर्ब 58 करोड 85 लाख 80 हजार रुपियाँ माग गरेको आयोगले निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा खटिने जनशक्ति व्यवस्थापनका लागि 5 अर्ब 50 करोड चाहिने भनेको छ। त्यस्तै निर्वाचन सामग्री ढुवानी गर्न 50 करोड लाग्ने आयोगले जनाएको छ।
जिल्ला निर्वाचन कार्यालय, निर्वाचन अधिकृतको कार्यालय र मतदान केन्द्रमा खटिने कर्मचारीहरू र त्यसको सबै व्यवस्थापकीय खर्चमा छ। करिब करिब 5.5 अरब खर्च यसरी त्यहाँ जान्छ भने त्यसपछिको जुन निर्वाचन प्रयोजनका लागि नभई नहुने मतपत्रको लागि किन्ने कागजात, मतपत्र छपाई र अन्य निर्वाचन सामग्रीहरू जस्तो स्ट्याम्प प्याड होला, मसी होला, नङमा लाउने मसी होला, पुसर होला, हैन, यी लगायतका चिजहरूमा करिब 1 अरब 58 करोड खर्च हुने देखिन्छ।
आयोगले बजेटको खाका तयार पारेर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। मन्त्रालयले छिट्टै निर्णय गर्ने पनि जनाएको छ। कुनै समय मोबाइलको सिम कार्ड पाउन दूरसञ्चारका कार्यालयहरूमा घण्टौं लाइन बस्नु पर्थ्यो, तर अहिले नागरिकताको प्रतिलिपि बुझाएर विवरण भरे किराना तथा पान पसलमै सिम कार्ड पाइन्छ। एउटै नागरिकताले जति पनि सिम निकाल्न सकिन्छ। यसले धेरैलाई सजिलो त भएको होला, तर सिम कार्ड दर्ता र वितरण खुकुलो तथा नियमन प्रभावकारी नहुँदा अपराध गर्नेलाई सहज भएको छ भने अपराध नियन्त्रण गर्न प्रहरीलाई समस्या।
अभिषेक बहादुर खड्काको नाममा एउटा सिम निकालिएको छ। त्यो सिममा चाहिँ जुन केवाइसी फर्म हुन्छ त्यो फर्ममा एउटा फोटो राखिएको छ हैन, अनि केही विवरणहरू पनि भरिएका छन् र त्यही सिम निकाल्नको लागि अभिषेक बहादुर खड्काकै नागरिकता पनि पेश गरिएको छ। तर नागरिकतामा भएको फोटो र सिम निकाल्ने बेलामा प्रयोग गरिएको फोटोमा आकाश जमिन फरक छ, मिल्दैन।
महानगरीय प्रहरी अपराध महाशाखाले भने झैँ मोबाइल सिम कार्डको दुरुपयोग ठगीदेखि जघन्य आपराधिक घटनासँग जोडिन थालेका छन्। अपहरण, धम्की, कल बाइपास जस्ता अपराधमा नक्कली नागरिकताबाट निकालिएका सिम कार्डको प्रयोग बढ्दो छ। प्रहरीमा दर्ता हुने मासिक 80वटासम्म ठगीमध्ये आधा जसोमा अनाधिकृत रूपमा निकालिएका सिम कार्ड जोडिने गरेका छन्। नागरिकता समेत चेक जाँच नगरी खुद्रा पसलबाट पनि सहजै वितरण हुने भएकाले कल बाइपास गर्नेहरूले त एउटै नागरिकताबाट सयौं सिम कार्ड निकाल्छन्। सिम कार्डको दुरुपयोग गरेर हुने कल बाइपासमा प्रहरीले 11 अर्ब 91 करोड रुपियाँभन्दा बढी बिगो दावी गर्दै मुद्दा चलाएको छ। नेपालमा 6वटा दूरसञ्चार सेवा प्रदायक कम्पनी मध्ये नेपाल टेलिकम, एनसेल र स्मार्ट टेलिकमले जीएसएम मोबाइल सेवा सञ्चालन गरिरहेका छन्। दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार यी कम्पनीले 4 करोड 20 लाखभन्दा बढी सिम कार्ड बिक्री गरेका छन्। तर न सिम कार्ड निकाल्न बुझाइएको परिचय पत्रको आधिकारिकताको जिम्मेवारी लिन्छन्, न त दुरुपयोग गर्ने विरुद्ध कारबाहीको ठोस आधार।
नागरिकताकै फोटोकपीहरू हामी कहिलेकाहीँ इन्फर्मली इमेलमा पठाउने, भाइबरमा पठाउने, यो सबै जुन गर्छौँ नि, त्यो गर्दाखेरि के हुनसक्छ भने मिसयुजलाई हामीले नै पनि अलिकति त्यो भने एन्करेज गरिरहने हुन्छौँ।
मोबाइल सिमकै डाटा प्रयोग गरेर वाट्सएप, इमो जस्ता इन्टरनेट कल मार्फत हुने अपराधका घटना पहिचान गर्न सुरक्षा प्रविधि जडान गर्नुपर्ने हो। तर दूरसञ्चार प्रदायक कम्पनीहरू भने सेवाग्राहीको सुरक्षाभन्दा मुनाफामा केन्द्रित छन्। त्यसको फाइदा अपराधीले उठाउन थालेका छन्। त्यसैले नागरिकता, राहदानी वा सवारी चालक अनुमति पत्र जस्ता महत्त्वपूर्ण कागजात अरूलाई उपलब्ध गराउनु अघि तपाईँ हामी पनि सचेत बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द कार्की, विकास जोशीका साथमा विकास थपलिया, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले एक मोर्चा हार्दैमा समग्र युद्ध नहार्ने बताएका छन्। आफ्नै मन्तव्य तथा विचार समावेश गरेर तयार पारिएको पुस्तक संवेद दृष्टिको आज विमोचन गर्दै ओलीले आफ्नो बाँकी जीवन जनताको सेवामै समर्पण गर्ने घोषणा गरे। उनले राष्ट्रहित विपरीतका कुनै पनि काम नगर्ने र नेकपा एमाले जनताको साथ पाएर फेरि उदाउने दावी गरेका छन्।
हामी देशका विरुद्ध, राष्ट्रका विरुद्ध, राष्ट्रहितका विरुद्ध, जनताका हितका विरुद्ध, जनताको खुसहालीका विरुद्ध कुनै पनि काम गर्दैन। कसै कसैले नबुझेर कुनै कुनै कुरा गर्यो भने त के गर्ने? अब म जनता हुँ, मलाई यो कुरा मन परेन भनेर राम्रा कामको पनि विरोध गर्ने पनि हुन्छन् मान्छे। त्यस्तोमा सम्झाउनुपर्छ।
पुस्तकमा ओलीका भोगाई र जीवनका आरोह अवरोह सामेल गरिएको छ। परराष्ट्र मन्त्रालयले अति आवश्यक अवस्थामा बाहेक युक्रेन भ्रमण नगर्न आग्रह गरेको छ। रुस र युक्रेनबीच तनाव बढेपछि परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका सबै नेपालीलाई घटनाक्रमको मूल्याङ्कन गरेर स्वदेश फर्कन अनुरोध गरेको हो। मन्त्रालयले आज सूचना जारी गरी अति आवश्यक बाहेक युक्रेनमा रहेका नेपालीलाई फर्किन आग्रह गरेको छ। युक्रेन मामिला समेत हेर्दै आएको बर्लिन स्थित नेपाली राजदूतावासको सम्पर्कमा 38 जना नेपाली आएका छन्। उनीहरू सबै सकुशल रहेको दूतावासले जनाएको छ। मन्त्रालयले आवश्यक परेमा बर्लिन स्थित राजदूतावासकी तृतीय सचिव सहारा चौलागाई र मस्कोमा रहेका कार्यवाहक राजदूत सुशील घिमिरेलाई सम्पर्क गर्न अनुरोध गरेको छ। युक्रेनमा झण्डै 200 नेपाली रहेको बताइएको छ। वैदेशिक रोजगार विभागको 2077-78 को तथ्याङ्क अनुसार व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर गत वर्ष युक्रेन जानेमा 47 जना पुरुष र 6 जना महिला छन्। तर संस्थागत रूपमा स्वीकृति लिएर जानेको संख्या भने शून्य छ।
अर्थ र विकास।
ऊर्जा क्षेत्रमा सहकार्य गर्न गठित नेपाल भारत संयुक्त संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ।
सहसचिव स्तरको आजको बैठकमा संयुक्त सहकार्यमा ठूला जलविद्युत आयोजनामा लगानी बढाउने, अहिले भइरहेको विद्युत खरिद बिक्रीको पुनरावलोकन गर्ने, सौर्य ऊर्जाका आयोजना विकास गर्ने एजेन्डामा छलफल भएको छ। त्यस्तै बैठकमा नेपाल र भारतबीच विद्युत व्यापारका लागि निर्माणाधीन अन्तर्देशीय प्रसारण आयोजनाको विषयमा पनि छलफल भइरहेको छ। 400 किलो भोल्ट क्षमताको न्यू बुटवल गोरखपुर नेपालको सीमावर्ती क्षेत्रबाट बिहार र उत्तर प्रदेशसम्म बन्दै गरेका प्रसारण लाइनको विकास र विस्तारका विषयमा पनि छलफल भएको छ। सहसचिव स्तरमा तय भएका एजेन्डामाथि भोलि सचिव स्तरमा छलफल हुनेछ।
हाम्रो विद्युत सेक्टरको विषयमा यसमा कुरा हुने गर्छ र यो रेगुलर रूपमा हाम्रो वार्षिक 6-6 महिनामै गर्ने भन्ने हो। विगतमा कोभिडको उसले गर्दाखेरि लास्ट इयर पनि हामीले भर्चुअल्ली गऱ्यौँ र यसपालि भौतिक रूपमा भएको छ। यसमा नितान्त हाम्रो विद्युत सेक्टरको सँग सम्बन्धित कुराहरू जस्तै विद्युत आदान प्रदानका कुरा भए, दुई देशको इलेक्ट्रिसिटी कनेक्टिभिटीको ट्रान्समिसन लाइनका कुराहरू, यिनीहरूमा मात्रै हाम्रो छलफल सीमित हुन्छन्।
यसपटकको बैठकमा पनि नेपालले 8वटा आयोजनाको 850 मेगावाटभन्दा बढी बिजुली भारतमा बेच्न अनुमति माग्दैछ। अहिलेसम्म भारतले 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्न सहमति जनाएको थियो। यसपटक नेपालले माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङदी, मध्यम मर्स्याङदी, माथिल्लो भोटेकोशी र चमेलियाको बिजुली लैजान प्रस्ताव गर्दैछ। त्यस्तै नेपालमा उत्पादित बिजुली बङ्गलादेश निर्यातमा सहजता प्रदान गर्न पनि भारतलाई आग्रह गर्दैछ। संघीय सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटको तयारी सुरु गरेको छ। अर्थ मन्त्रालयमा आउँदो आर्थिक वर्षका लागि करिब 18 खर्बको बजेट ल्याउने आन्तरिक गृह कार्य सुरु भएको हो। राष्ट्रिय योजना आयोगले पनि बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन ढाँचा तयार पारेको छ। आउँदो वर्षको बजेटमा रुग्ण रहेको आयोजनालाई लगानी नगर्ने र ठूला आयोजनामा लगानी केन्द्रित गर्ने गरी बजेट तयारी गरिएको योजना आयोगका अधिकारीहरूको भनाइ छ।
जिडिपीमा कुल गृहस्थ उत्पादनमा कन्ट्रिब्युसन योगदान पुर्याउने खालका कार्यक्रम, आयोजना र परियोजनाहरूलाई बजेट अब आउने 79-80को लागि चाहिँ बजेट कार्यक्रममा ल्याउनको लागि पनि हामीले विशेष रूपमा मार्गदर्शन गरेका छौँ।
योजना आयोगले कृषिजन्य वस्तुको बढ्दो आयात न्यूनीकरण गर्ने र खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने कार्यक्रम ल्याउन कृषि मन्त्रालयलाई सुझाएको छ। उद्योग मन्त्रालयलाई अत्यावश्यक वस्तु तथा सेवा उत्पादन गर्ने रुग्ण उद्योग पुनर्स्थापना गरी सञ्चालन गर्न आवश्यक कार्यक्रम तथा बजेट प्रस्ताव गर्न भनिएको छ।
अब बाँकी समाचार। संघीय राजधानी काठमाडौँमा 11 दिनदेखि फोहोर उठ्न सकेको छैन भन्दा पत्यार नलाग्न सक्छ, त्यो पनि 6 किलोमिटर सडक कालोपत्रे नभएको बहानामा। तर सत्य यही हो। उपत्यकाको फोहोर व्यवस्थापन गर्ने 18वटा स्थानीय तह र केही निजी कम्पनी भए पनि एकले अर्काको मुख ताक्ने प्रवृत्ति छाङ्गिँदा राजधानीवासी 11 दिनदेखि घरभित्रै फोहोर राख्न बाध्य भएका छन्। जिम्मेवार निकाय विभिन्न बहानामा पन्छिँदै आएका छन्।
अहिले काठमाडौं उपत्यकाका सडक तथा गल्लीमा फोहोरको डङ्गुर मात्र देखिन्छ। हुन त यस्तो दृश्य काठमाडौँवासीका लागि नौलो होइन, बारम्बार यो समस्या दोहोरिरहन्छ। उपत्यकाभित्रका 18वटा स्थानीय सरकार घरमै फोहोर व्यवस्थापन गर्न उर्दी दिइरहन्छन्, तर समस्याको दीर्घकालीन समाधान कहिले खोज्दैनन्।
काठमाडौँवासी लगभग 20-25 लाख मान्छे बस्ने ठाउँमा यो चाहिँ फोहोरको राजनीति जस्तो लाग्छ।
अरे फोहोर उठाउने व्यवस्था केही गर्न सकेका छैन होइन, राम्रो व्यवस्था नि केही गरेका छैन सरकारले होइन। अब जनतालाई दुःख र शास्ति त दिनै राखेको छ।
उपत्यकाको फोहोर फागुन 1 गतेदेखि नउठेको भए पनि स्थानीय तहहरू जिम्मेवारीबाट पन्छिन मात्र खोजिरहेका छन्। काठमाडौँ महानगरपालिका संघीय सरकारलाई देखाएर पन्छिएको छ।
अहिले फोहोर उठाउन कुनै पनि समस्या छैन। हामीसँग गाडी छ, स्रोत साधन छ, जनशक्ति छ, सबै कुरा छ। हामीले त्यो विसर्जन गर्ने ठाउँ नभेटाएर मात्रै हो।
सरोकारवाला निकायबीच समन्वय नहुँदा फोहोरको समस्या झन बल्झिँदै गएको छ। विशेष गरेर सडक विभाग र काठमाडौँ महानगरपालिकाबीच अहिलेसम्म राम्रो समन्वय भएको छैन। उपत्यकाको फोहोर व्यवस्थापन काठमाडौँबाट 28 किलोमिटरमा पर्ने सिस्टोल ल्यान्डफिल साइटमा हुन्छ, तर ल्यान्डफिल साइटसम्म पुग्ने बाटो मर्मतको माग गर्दै स्थानीयले अवरोध गरेका छन्। सडक विभागले सिस्टोल ल्यान्डफिल साइट जाने पासाङ लामु राजमार्ग निर्माणको ठेक्का सैलुङ कन्स्ट्रक्सनलाई दिएको छ, तर कम्पनीले 8 वर्षदेखिको काम सकेको छैन।
कम्पनीले राजमार्ग अन्तर्गतको मुर्खु तीनपिप्ले सडक खण्डको जम्मा ६ किलोमिटर सडक कालोपत्रे नगरिदिँदा काठमाडौं उपत्यकामा फोहोर थुप्रिएको थुप्रियै छ। कार्य सम्पादन गर्न नसकेको ठेकेदार कम्पनीले कहिले काम सक्छ भन्ने यकिन जवाफ सडक विभागसँग पनि छैन।
जति प्रिभिलेजहरू छन् ती कुराहरू उहाँले पाउनुहुन्छ, तर पाए बापत काम चाहिँ सम्पन्न गर्नुपर्छ। हामीले त रिजल्ट खोज्ने हो, हैन? हामीलाई सम्पन्न काम भएको रिजल्ट खोज्ने हो। त्यो काम उहाँले सक्छु भनेर लिनुभएको छ भनेपछि गर्नुपर्छ।
स्थानीयले फोहोर ढुवानीमा नै अवरोध गरेपछि काठमाडौँ महानगरपालिका, सडक विभाग र ठेकेदार कम्पनीबीच 6 दिनदेखि वार्ता भइरहे पनि टुङ्गोमा पुगेको छैन। ठेकेदार कम्पनीले तत्काल काम पूरा गर्छ भन्नेमा स्थानीयले विश्वास समेत गरेका छैनन्।
हाम्रो माग चाहिँ के छ भने काम जुन दिन रोकिन्छ फोहोर त्यो दिन रोकिन्छ। त्यो कुरामा महानगर एग्री भयो भने फोहोर भोलिबाट खुल्छ होला।
काठमाडौँ महानगरपालिकाले ठेकेदार कम्पनीको कार्य सम्पादनको जिम्मा नलिएसम्म स्थानीयले फोहोर ढुवानी गर्न नदिने बताएका छन्। तर काठमाडौँ महानगरपालिका सडकको जिम्मा लिन तयार छैन। त्यसैले काठमाडौँको फोहोर कहिले उठ्छ भन्ने टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बढ्दो व्यापार घाटा कम गर्न के गर्नु पर्ला? ए उत्पादन वृद्धि, बी नीतिगत सुधार र सी निर्यात प्राथमिकता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्पादन वृद्धिमा 55%, बी नीतिगत सुधारमा 32% र सी निर्यात प्राथमिकतामा 13%। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापनमा किन सधैँ समस्या आउने गरेको होला? ए गैर जिम्मेवार जनप्रतिनिधि, बी ल्यान्डफिल साइट अभाव र सी नागरिकमा चेतनाको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा बारम्बार प्रश्न उठ्दै आएको छ। कमजोर सुरक्षा व्यवस्थापनकै कारण यही विमानस्थल हुँदै सुन तस्करी नियमित जस्तै भइरहेको छ। विदेशमा काम गरेर फर्किएकालाई भरिया बनाएर पठाउने गिरोह त सक्रिय छ नै। अहिले चिनियादेखि बङ्गाली नागरिकसम्मले सुन तस्करीमा नेपालकै बाटो प्रयोग गर्न थालेका छन्।
संयुक्त अरब इमिरेट्सबाट सोमबार हिमालय एयरलाइन्सको विमानबाट नेपाल आउने हरेक यात्रुको सुरक्षा जाँच भइरहेको थियो। त्यसैमा थिए बङ्गलादेशी नागरिक मोहम्मद उल्लाह। झट्ट बाहिर हेर्दा केही थिएन, तर सुरक्षा जाँचमा मेसिनले उनको शरीरको कम्बरमा शङ्कास्पद वस्तुको सङ्केत गर्यो। पाइन्टमा देखाएको सङ्केत अनुसार हेर्दा पेटीको घरमा 1 किलो सुन फेला पर्यो। फागुन 1 गते दुबईबाटै आएका चिनिया नागरिक पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे। उनले भित्री वस्त्रमा लुकाएर 5 किलो सुन ल्याएका थिए। त्यति मात्रै छैन, मलद्वारदेखि भित्री वस्त्रमा राखेर 7 किलो सुन ल्याउने 4 जना विदेशी एक महिनाकै बीचमा पक्राउ परेका छन्। यसले वैदेशिक रोजगारबाट फर्किने नेपालीहरू मात्रै होइन, तेस्रो देशका नागरिकको पनि सुन तस्करीको बाटो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनेको देखाएको छ।
अब अहिले ल्याउनेहरू चाहिँ के देखिन्छ भने विदेशीहरू पनि छन् र केही चाहिँ केसहरू चाहिँ जो भिजिट भिसामा गएर फर्किनेहरूलाई पनि प्रयोग गरेको देखिएको छ। यहाँ आइसके पछाडि सकेसम्म त्यो चाहिँ नदेखोस् भन्ने हुन्छ उनीहरूलाई, तर हाम्रो चाहिँ जुन निगरानीमा बसेकोहरूले चाहिँ उसको हावभाव, हिँडाइ, चालढालबाट पनि शङ्का गर्नुपर्ने देखिन्छ र शङ्का गरेपछि हामी तलासी गर्छौँ र हामी फेला पार्छौँ।
स्थलमार्गबाट सुन तस्करीको घटना त्यति बाहिर आएको छैन, तर अन्तर्राष्ट्रिय विमानस्थल भने मुख्य अखडा बनेको छ। पछिल्लो 3 महिनामा मात्रै विदेशबाट फर्किएका 5407 जनाबाट 242 किलो सुन नेपाल भित्रिएको देखिन्छ। एक साता अघि अवैध सुनसहित पक्राउ परेका एकजना चिनिया नागरिक 2 वर्षभित्र मात्रै 25 पटक नेपाल आएको अनुसन्धानले देखाएको छ।
भारतीय भनौँ या चाइनिज भनौँ या बङ्गाली वा अन्य कुनै देशका पनि हुन सक्छन्। ती व्यक्तिहरूले शरीरका विभिन्न भागमा लुकाएर ल्याउने भनेको यिनीहरूले प्रष्टसँग जानी जानिकन राजस्व छल्ने बदनियतका साथ सुनको अवैध कारोबार गर्ने व्यक्तिलाई सहयोग पुर्याउने गरी र व्यक्तिगत फाइदा लिने हिसाबले नै ल्याएका हुन्। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, जो नेपाल आउँदै हुनुहुन्छ भने अरू कसैको लागि पनि सुन बोकेर नआइदिनु होला, नल्याइदिनु होला भन्न चाहन्छु।
अहिलेसम्म अधिकांश तस्करीमा वैदेशिक रोजगारबाट फर्किनेलाई भरिया बनाएर पठाइएको छ, तर त्यसमा विदेशी पनि जोडिनुलाई डरलाग्दो साँठगाँठ मान्न सकिन्छ।
तेस्रो देशको नागरिकलाई पनि नेपालबाट हुने सुन तस्करीमा संलग्न गराउनु आन्तरिक सुरक्षाका लागि थप चुनौतीपूर्ण बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। गुठीको जग्गा संरक्षणमा किन संवेदनशीलता नदेखिएको होला?
जनताको आवाज।
जहाँ राजनेताको नेताहरूको नैतिकता छैन के संरक्षण हुन्छ?
आफ्नो सम्पत्तिलाई खासै चासो नदिएको हो।
भएका कानुनहरू पनि लागू नहुनु
राज्यको निरीहपन हो।
आफ्ना जग्गाहरू चाहिँ कहाँ छन्, कुन अवस्थामा छन् भन्ने खालको त्यो अनुगमन अथवा निरीक्षण नहुँदाखेरि
कानुनहरूको अलिकति स्पष्टता नभएको देखिन्छ।
नेतृत्वमा जानेहरूले नै जम्मै जग्गा सरकारी जग्गा आफ्नै नाममा बनाउने,
जसले संरक्षण गर्नुपर्ने त्यसैले नै भ्रष्टाचार गर्छ।
राज्यको संयन्त्र नै उदासीन भएर
भूमाफियाहरूको चहलखेल पनि हुन सक्छ।
सरकारले चाहिँ व्यवस्थापन गर्न सकेन।
विभिन्न सरकार आउँदा आउँदै पछि गुठी ऐनहरूमा चलखेल गर्नेको कारणले
अहिलेका नागरिकहरूलाई त्यो गुठी व्यवस्थापन, गुठी भएका जग्गाहरूलाई चाहिँ संरक्षण दिन नसक्नु,
धर्मै नमान्ने, अब देउतै नमान्नेहरू पनि निस्के, त्यसले गर्दाखेरि पनि यो अब गुठी चल्न चाहिँ गाह्रै भएको छ।
गुठीहरूको वर्गीकरण यति धेरै भएकोले गर्दा
स्थानीयको खबरदारी नपुग्दा
स्थानीय तहको व्यक्तिहरू आफू आफूमा राजनीतिक भागभण्डाले गर्दाखेरि
राज्यको नीति नियम प्रभावकारी नहुँदा
गुठीमा बस्ने पदाधिकारीको हालिमाली हो।
स्थानीय सरकारमा दिएर राम्रो हुन्छ।
इन्डाइरेक्ट रूपमा उनीहरूले उ गरिरहेछ, बाँटी चुटी खाइरहेछ।
जुनसुकै क्षेत्रमा होस् हैन, त्यसलाई संरक्षण गर्ने पूर्ण जिम्मेवारी सरकारलाई।
स्थानीय सरकार र यो प्रदेश सरकारले नै केही कमजोरले
जसको नाममा गुठीहरू बनाइएको थियो, मन्दिर, स्कुल, तिनीहरू प्रति उत्तरदायित्व नभएर पनि
गुठीको जग्गाहरू चाहिँ सरकारले अति लिइसक्नु भएपछि उहाँहरूले चाहिँ एकदम व्यवस्थै गरेको देखिन्छ।
चर्चित लोकगायक तथा कलाकार जयनन्द लामाको 65 वर्षको उमेरमा निधन भएको छ। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 2 धारपाका लामाको आज बिहान भक्तपुरस्थित कौशलटारमा निधन भएको हो। हिजो राति बौद्धबाट घर फर्किएका लामा गाडीबाट झर्ने बेलामा लडेका थिए। आफ्नै घर अगाडि कारबाट ओर्लँदै गर्दा लडेर मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। 5 दशकअघि गायन यात्रा सुरु गरेका लामा गायनको अलावा लोकगीत सङ्कलन, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा पनि परिचित थिए। उनले 100 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। लामाले 2030 सालमा मनको बाँध चलचित्रमा पहिलोपटक अभिनय यात्रा सुरु गरेका थिए। लामाका कलकत्ते काइयो, केस मेरो बाङ्गो, पानी पर्यो बलेसी, हेलम्बु डाँडापारी, मेरो माया छ भने त्यता, लौ न हजुर के गरौँ, चुई चुइकिने जुत्ता, के को साँचो डल्ली रेशम फलामको साँचो जस्ता दर्जनौं लोकगीत चर्चित छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लबले ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। आज टियु मैदानमा भएको खेलमा उसले सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले हराएको हो। टस जितेर पहिले ब्याटिङ थालेको सुदूरपश्चिम निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 89 रनमा अल आउट भयो। सुदूरपश्चिमका लागि कविता कुँवरले बनाएको 18 रन नै सर्वाधिक बन्यो। बिन्दु रावल र डली भट्टले समान 11 रन बनाए। बाँकी खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। सोनु खड्काले 3, करुणा भण्डारी र सीता राणा मगरले 2-2 तथा राजमती ऐरीले 1 विकेट लिए। जवाफमा उत्रिएको एपीएफले 16.5 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफका लागि रोमा थापाले 23 रन बनाइन्। ममता चौधरीले 14 रन, ज्योति पाण्डेले 11, इन्दु वर्माले 10 तथा सरिता मगरले 9 रन जोड्दा सीताले 4 रन थपिन्। ईश्वरी विष्टले 2 तथा ऋतु कनोजियाले 1 विकेट लिए। पहिलो खेलमा एपीएफले प्रदेश 1लाई 6 विकेटले हराएको थियो। यता सुदूरपश्चिमले पनि पहिलो खेलमा ललितपुर मेयर्स 11लाई 58 रनले पराजित गरेको थियो। दोस्रो जितपछि एपीएफ फाइनल नजिक पुगेको छ। यस्तै लुम्बिनी प्रदेशले ललितपुर मेयर्स महिला च्याम्पियनसिपमै मेयर 11 माथि 2 रनको रोमाञ्चक जित हात पारेको छ। नेरी थापाले अन्तिम ओभरमा ह्याट्रिक विकेट लिएपछि 95 रनको लक्ष्य पछ्याएको आयोजक टिम 9 विकेटको क्षतिमा 92 रनमा समेटियो।
किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 4 विकेट गुमाउँदै 94 रन बनाएको थियो। कप्तान सरस्वती गंगा मगरले सर्वाधिक 31 रन बनाइन्। नेरी थापाले 15 र लक्ष्मी चौधरीले 4 रन बनाए। सरस्वती पुनले अभिजित 20 रन जोडिन्। सुमन खतिवड़ाले 3 र शिला छेत्रीले 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको ललितपुर मेयर 11का लागि कञ्चन श्रेष्ठले सर्वाधिक 22 रन बनाइन्। सना प्रवीण 12 र सुमन खतिवड़ा 11 रनमा पवेलियन फर्किए। कप्तान सरस्वती कुमारीले 8 र हेलिसा गुरुङले 2 रन जोडे। अस्मिना कर्मचार्यले अभिजित 20 रनको पारी खेले पनि टिमको हार टार्न सकिनन्। लुम्बिनीकी नेरीले अन्तिम ओभरमा खुसी डङ्गोल, शिला छेत्री र अलिसा यादवलाई आउट गरेकी थिइन्। जितका लागि 7 रन आवश्यक हुँदा मेयर 11ले अन्तिम ओभरमा 3 रन मात्र बनाउन सक्यो। कृतिका मरासैनीले 3, सुस्मिता भूषालले 2 विकेट लिए। जितसँगै लुम्बिनी 5 टिम सहभागी प्रतियोगिताको तेस्रो स्थानमा उक्लिएको छ। मेयर्स 11को यो लगातार दोस्रो हार हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान कुशल भुर्तेल आइसिसीको T20 batting वरीयतामा 39औं स्थानमा पुगेका छन्। विश्वकप क्रिकेट ग्लोबल छनौटमा फिलिपिन्स विरुद्ध शतक प्रहार गरेका कुशलले वरीयतामा 9 स्थान फड्को मारेका हुन्। यसअघि उनी 48औं स्थानमा थिए। कुशल न्युजिल्यान्डका केन विलियमसन, अस्ट्रेलियाका डेभिड वार्नर, भारतीय श्रेयस अय्यर भन्दा अघि छन्। उनले विश्वकप छनौटमा फिलिपिन्स विरुद्ध 104 रनको शतकीय पारी खेलेका थिए। ब्याटिङतर्फ दिपेन्द्र सिंह ऐरीले पनि 2 स्थान सुधार गर्दै 50औं स्थान प्राप्त गरेका छन्। उनले विश्वकप छनौट अघि भएको 4 देश सम्मिलित सिरिजमा समेत शानदार प्रदर्शन गरेका थिए। उनले विश्वकप छनौटमा फिलिपिन्स विरुद्ध 84 रन, क्यानाडा विरुद्ध 27 र सेमी फाइनलमा युएई विरुद्ध 38 रन जोडेका थिए। त्यसअघि भएको सिरिजमा ओमान विरुद्ध 73 रन बनाउँदा युएईसँग 41 र आयरल्यान्डसँग 48 रन बनाएका थिए। बलिङतर्फ कप्तान सन्दीप लामिछानेले 16 स्थान फड्को मार्दै 43औं स्थानमा पुगेका छन्। यसअघि उनी 59औं स्थानमा थिए। सन्दीपले दक्षिण अफ्रिकाका कागिसो रबाडा, अस्ट्रेलियाका प्याट कमिन्सलाई पछि पारेका हुन्। सन्दीपले विश्वकप छनौटमा 8 विकेट लिएका थिए। बलर अविनाश बोहराले पनि वरीयतामा 12 स्थान फड्को मार्दै 86औं स्थानमा उक्लिएका छन्। उनले 5 विकेट लिएका थिए। केही खेलाडीको व्यक्तिगत उच्च प्रदर्शनका बावजुद सेमिफाइनलमा खराब नतिजासहित युएईसँग 68 रनले हारेको नेपाल विश्वकप खेल्ने अवसरबाट भने वञ्चित भएको थियो। नेपाल आर्मी र टाइम्स लामाटेन्डी शेर्पा स्मृति खुल्ला बास्केटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको पहिलो सेमी फाइनलमा आर्मीले रोयल बास्केटबल एकाडेमीलाई 82-73 अङ्कले पराजित गर्यो। आर्मीका रोबिन खत्रीले 17 अङ्क जोडे। रोयलका निकेश मगरले 25 स्कोर गरे पनि टिमलाई जित दिलाउन सकेनन्। सुरुका 3 क्वार्टरमा आर्मीले 21-18, 24-13, 19-16 को अग्रता लिँदै जितको आधार खडा गरेको थियो। अन्तिम तथा चौथो क्वार्टरमा भने आर्मी 18-26ले पछि पर्यो। हारसँगै रोयल दोहोरो फाइनल खेल्नबाट चुक्यो। महिलाको राउन्ड रोबिन लिगमा भने रोयल विजेता बन्दै फाइनल पुगिसकेको छ। रोयलले नेपाल पुलिससँग उपाधि भिडन्त पक्का गरेको हो। अर्को सेमी फाइनलमा टाइम्सले गोल्डन गेटलाई 84-67ले हरायो। टाइम्सका विजय बुर्जाले 25 अङ्क बटुले। चौथो क्वार्टर 20-20 को बराबरीमा टुङ्गियो भने बाँकीमा टाइम्सले अग्रता लियो। टाइम्सले पहिलोमा 23-14, दोस्रोमा 23-19 र तेस्रोमा 18-14 को अग्रता बनाएको थियो। महिलातर्फ राउन्ड रोबिन लिगको अन्तिम खेलमा रूपन्देहीले किर्तिपुरलाई 45-41ले पन्छायो। रूपन्देहीकी दीपिका गुरुङले 22 स्कोर गरिन्। किर्तिपुरका लागि प्रजिता कार्कीले 15 अङ्क जोडेकी थिइन्। 5 टिम सहभागी महिलामा रूपन्देही चौथो भयो। पराजित किर्तिपुर पुछारमा रह्यो। ललितपुर हाईले तेस्रो स्थान स्पर्धा गर्दै टुङ्ग्याएको छ। दुवै फाइनल खेल भोलि हुनेछन्। फागुन 19 देखि 28 गतेसम्म धनगढीमा हुने पाँचौं संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। उद्घाटन खेलमा मनाङ मर्स्याङदी क्लब र दिल्ली फुटबल क्लब भिड्ने भएका छन्। प्रतियोगितामा मनाङ र दिल्ली सहित हिमालयन शेर्पा क्लब, नवजनजागृति युवा क्लब सिमरा, आयोजक सुदूरपश्चिम 11 धनगढी, क्यामरुनको Avenir football club, friends club Kathmandu, Bagmati youth club, neuro team NRT र मच्छिन्द्र फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका अध्यक्ष सुरेश हमालले आज धनगढीमा गरिएको पत्रकार सम्मेलनमा प्रतियोगिताको तयारी तीव्र रूपमा अघि बढाएको जानकारी दिए। खप्तड गोल्ड कपको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।